आइदिनु धेरै धेरै धन्यवाद।
ल
धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
ल मेन
ल मेन बर्थडे दिदीको नाम सोध्ने, आज दिदीको जन्मदिन अरे, थाहा छ? दिदीको नाम के हो ल भन त। खोइ शुभेच्छा है, दिदीको जन्मदिन अरे आज। यति टाढादेखि आउनुभएको छ दिदी, नानीहरूलाई के के लिएर उयो खाद्यान्न लिएर। ल
उता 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 यस्तो।
होइन यता यता ल ल ह्याप्पी बर्थडे भन्नु नि दिदीलाई।
ल
है thank you है। तपाईँहरूकै त युवा भाइहरूकै त हो नि, होइन? ल नमस्कार। संयुक्त अपाङ्ग यतावत केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज खाद्यान्न लिएर हाम्रा आदरणीय गुरु नै भन्छु म, गुरु हाम्रा दाई आउनुभएको छ, भाउजू आउनुभएको छ, त्यसै नानीहरू पनि आउनुभएको छ। र आज खास चाहिँ उहाँको दाईको छोरीको जन्मदिन परेको हुनाले गर्दाखेरि नानी बाबुहरूलाई खाद्यान्नहरू लिएर आउनुभएको छ दर्शकवृन्द। र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, हामी एक दिन मरेर जाने, छोडेर जाने संसार हो र तपाईँहरूले गरेको योगदान र तपाईँहरूले गरेको कर्म कहीँ खेर जाँदैन र हामीले इतिहासमा पनि राख्नेछौँ र हामीले एउटा मर्नुभन्दा अगाडि एउटा इतिहासमा छोडेर जानेछौँ भनी सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु। आज अनाथ असहाय बालबालिकाहरू भनेको मेरो होइन कि आम नेपाली सबैको हो। सबै दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले लाइक कमेन्ट सेयर गर्न, डिसेबल अनलाइन टिभीमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। र आज धेरै वर्ष पछाडि उहाँको काखमा हुर्केको मान्छे आज म यो ठाउँमा आएँ। आज सायद उहाँहरूले माया गर्नुभएको होला, उहाँहरूले माया गरेर नै आज यो ठाउँमा आउँदाखेरि आज मैले 51 जना नानी बाबुहरूको बाबुको भूमिका निभाएको छु। यो बाबुको भूमिका निभाउन पनि म एक्लोले हुँदैन, एक थुकी सुती सय थुकी नदी भने जस्तै आज सबैले साथ दिनुभएको छ। कसैले बर्थडे मनाउनु भने आज उहाँको छोरीको जन्मदिन परेको छ, दर्शकवृन्द जन्मदिन परेको छ। यो जन्मदिनमा पनि उहाँलाई लाखौँ लाखौँको शुभकामना अनि चाहेको कामहरू पुगोस् र यसरी नै अर्को साल पनि यी नानी बाबुहरूको मायाले अथवा न्यानो मायाले यसरी नै आउँदै गर्नुहोला। र जति पनि उहाँको साथीभाइ जन्मदिन परेको साथीभाइहरू छन्, इष्टमित्र छन्, उहाँले चाहिँ भन्नु नै हुन्छ नै। र त्यो ठाउँमा गएर हामीले केही चक्लेट बाँड्यौँ अथवा त्यो ठाउँमा गएर जन्मदिन मनायो भने हामीलाई पनि आनन्द हुन्छ दर्शकवृन्द भन्दै उहाँलाई दुई शब्द बोल्न चाहन्छु र उहाँले केही भन्नुहुन्छ?
सुब्बाजीसँग मेरो चिनजानको र सम्बन्ध धेरै पुरानो हो र उहाँको मैले जुन भेट्दा कहानी सुने, उहाँको सङ्घर्षका कहानीहरू र जुन सङ्घर्षबाट उहाँ हुर्किनुभयो, आज सायद ती सङ्घर्षमा बाँचेका बालबालिकाहरूको उहाँ एउटा गार्जेनको रूपमा, अभिभावकको रूपमा हुर्काउँदै हुनुहुन्छ। यो वास्तवमा एउटा सराहनीय कार्य र एउटा मानवताको हिसाबले भन्दा पनि यो एकदमै उत्तम कार्य, जुन हामी सामाजिक कार्य भन्छौँ, सामाजिक कार्यमा पनि अति उत्तम कार्य उहाँले गरिराख्नु भएको छ। यसै सिलसिलामा आज धेरै फेरि धेरै वर्षपछि नै भनौँ मैले भेट्ने मौका पाएँ, त्यसको लागि म खुसी छु।
हजुर
उहाँले एकदम राम्रोसँग यहाँ बच्चाहरूलाई हुर्काइराख्नु भएको रहेछ र अहिले उहाँको अझै यस्तै प्रगति होस् र साथसाथै हाम्रा सहयोगी अन्य सहयोगी हातहरूले पनि उहाँलाई हामी सहयोग गर्दै गरौँ र भोलिका दिनहरूमा पनि अझै उहाँहरूले थुप्रै यस्ता अनाथ बालबालिकाहरूको उहाँहरूले एउटा अभिभावकत्व निभाउँदै भविष्य निर्माणमा सहयोग अवश्य पनि पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद।
धन्यवाद। अनि यता उहाँ बर्थडे जन्मदिनको आमा हुनुहुन्छ, आमाले पनि बोलिदिनु पर्यो। आज यहाँ आउँदाखेरि हजुरहरूलाई कस्तो लाग्यो?
अब मलाई चाहिँ एकदम खुसी लाग्यो है, यहाँ आएर तपाईँको काम देखेर एकदमै नै खुसी लाग्यो।
हजुर हजुर,
यस्तो गरेर फेरि अझ पनि हामीले सरको सहयोग चाहियो भने अझ गर्छौँ हामी। खास यो हेर्नको लागि मात्र आएको आज हामी यहाँ। अब
भनेपछि हाम्रो आदरणीय दाइले सस्पेन्समा आज ल्याउनु भयो हजुरहरू सबैले होइन?
हो हेर्न आएको हो। त्यही भएर अब तपाईँको एकदमै राम्रो प्रगति होस्, उन्नति होस्, राम्रो होस्, धेरै शुभकामना मेरा छ।
ठिक छ। अब हजुरहरूले हजुरहरूको माया यी नानी बाबुहरू साँच्चै भनौँ भने मेरो होइन कि सबैको हो, तपाईँहरूकै छोराछोरी हो। हामी मर्दा के लान्छौँ र, नाङ्गे आएको नाङ्गे जाने हो। त्यस कारणले गर्दाखेरि आज दर्शकबिन उहाँको जन्मदिन परेको हुनाले उहाँले केही शब्दहरू पनि बोलिदिनुहुन्छ, भनिदिनुहोस् त। आज तपाईँ यहाँ आउँदा कस्तो भयो, यहाँको नानी बाबुहरूलाई भेट्दा तपाईँलाई कस्तो लाग्यो, र तपाईँको आज जन्मदिन पनि अरे जन्मदिनको अवसर पारेर यहाँ आउनुभयो, यहाँका नानी बाबुहरू भेट्दा र यहाँ पाइलो टेक्दा कस्तो लाग्यो तपाईँलाई, कस्तो अनुभूति आयो?
हाम्रो साथीभाइ कहिलेदेखि त इच्छा हुन्छ तेरो भन्नु। यहाँ आएर अब धेरै खुसी लाग्यो, आफ्नो जन्मदिन यहाँ आएर मनाउँदा एउटा सेटिस्फ्याक्सन मनमा हुन्छ, रमाइलो भयो।
हजुर
अब हरेक साल आउँला, अब बहिनीको बर्थडेमा, भाइको बर्थडेमा, सबैको अब कुनै ओकेजन यहीँ आएर मनाउँदैछौँ।
हजुर, Thank you, धन्यवाद। ल सबैले एकचोटि दर्शकबिन हाम्रो बहिनीको जन्मदिन आज जन्मदिनको उसमा चाहिँ ह्याप्पी बर्थडे सबैले भनिदिने। ल ल ह्याप्पी बर्थडे टु खै त ल।
Happy birthday to you. Happy birthday to you.
र दर्शकबिन यसरी नै हो, हामी लानु त केही छैन, संसार छोडेर एक दिन जानै छ। देश विदेशमा बस्ने, परदेशमा बस्ने सङ्घ संस्था कलाकारदेखि लगेर सबैले सहयोग गर्नुभएछ। आज यो ठाउँमा न्यानो माया दिनुभएको छ र धेरै खुसी लाग्छ। आगामी दिनमा यो संस्थाको आफ्नै घर होस्, आफ्नै भवन होस्, अनि यो संस्थाको आफ्नै साझा फुलबारी होस्, यो मेरो होइन सबैको हो भन्न चाहन्छु र सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु।
अब त सुधार
र यदि तपाईँहरू देश विदेशबाट हेरिराख्नु भएको छ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।